चाहिँ हेर्ने दृष्टिकोणको कुरा, विश्लेषण गर्ने कुरा, अध्ययन गर्ने कुराहरू धेरै कुराहरू आइसकेको छ। त्यो कुराहरूमा म जान चाहन्न, किनभने म यहाँ बेलाका नगरपालिकाको सरकारको तर्फबाट उपस्थित छु र सरकारको तर्फबाट भएका, गरेका र हुनुपर्ने कुराहरू केही कुराहरू राख्न चाहन्छु। सर्वप्रथम चाहिँ अघि हाम्रो ललित सरले भन्दै हुनुहुन्थ्यो डाटा, हामी डाटामा रहेर तथ्याङ्कमा रहेर काम गरेनौँ भने हाम्रा योजनाहरू सफल हुँदैन रहेछन् भन्ने कुरा मैले यो सरकारमा बसेर काम गरिरहँदा अनुभूति गरेका छु। बेलाका नगरपालिकाको 54,000 जनसङ्ख्या हो जम्मा, जसमा 22,000 अगाडिको तथ्याङ्क होला, 77 78को गणनामा हाम्रो आदि के अरे किराँती समुदायहरूको जनसङ्ख्या बढेको छ। यो जनसङ्ख्याको बढाइको हिसाबले, बसोबासको हिसाबले, उपस्थितिको हिसाबले हेर्ने हो भने अहिले सरकारमा प्रतिनिधित्व गर्ने किराँती समुदायको सङ्ख्या कति हो तपाईँलाई थाहा छ। हामी अहिले कति किराँत समुदायको चाहिँ सदस्यहरू सरकारमा 52-53 जना चाहिँ स्थानीय सरकारमा सहभागी भइरहँदाखेरि हाम्रो चाहिँ किराँती समुदायको उपस्थिति के छ, आदिवासी जनजातिहरूको उपस्थिति के छ, त्यो कुरालाई हेर्ने हो भने समग्र डाटालाई हेर्ने हो भने बेलाका नगरपालिकाको टोटल जनसङ्ख्याको बहुमत जनसङ्ख्या आदिवासी जनजातिको छ। यहाँ मगर छ, थारू छ, तामाङ छ, यहाँ भुजेल छ, राई छ, त्यसै गरिकन यहाँनिर थामी छ लगायतका थुप्रै आदिवासी जनजाति समुदायहरू छ। तर सरकारमा उहाँहरूको उपस्थिति शून्य छ। जब आफ्नो उपस्थिति नीति निर्माण गर्ने ठाउँमा हुँदैन, हाम्रो उपस्थिति नीति निर्माण लेख्ने ठाउँमा हुँदैन, निर्णायक ठाउँमा हुँदैन, साँच्चीकै त्यो स्थिति दयनीय हुन्छ। त्यो स्थिति भोगिरहेको अवस्थाको एउटा चाहिँ के भन्छ अरे पात्र हो म पनि। त्यसो भएको कारणले गर्दाखेरि हामीले यी समुदाय, हामीले हाम्रा समुदायहरूले हाम्रा चाहिँ भाषा, धर्म, संस्कार, संस्कृति, वेशभूषाहरू बचाउने कुराहरूमा, त्यो तिथि मिति लेख्ने कुराहरूमा, लेखाउने कुराहरूमा, दस्तावेज गर्ने कुराहरूमा हामी पुगेन भने पछाडि परिन्छ भन्ने कुरा हामी बेलाका टाढो जानु पर्दैन, अरू पालिका हेर्नु पर्दैन। बेलाका नगरपालिकाको सेरोफेरोभित्र बसेर, बेलाका नगरपालिकाको नक्साभित्र बसेर हेर्ने हो भने मात्रै देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि मैले के भन्न चाहन्छु भने यो एलेदुङको कुरा आयो, योभन्दा अगाडि उभौलीको बिदाको दिनको कुरा, यो बिदा सरकारले उभौली पर्व किराँतीहरूको महत्त्वपूर्ण पर्व, चाडपर्व, चाड हो भनेर बिदा दियो। त्यो उभौली पर्व मनाउने बेलामा किराँती समुदायले काहीँ पनि यसरी भेला भएर, काहीँ पनि अन्तर्क्रिया गरेर आफ्नो बारेमा कुराकानी गरेको काहीँ पनि पाइएन। हामीले सामान्य चर्चा चलायौँ, त्यो हाम्रो लागिको छुट्टी थियो नि त। त्यो सरकारले हामीलाई सम्बोधन गरेर यी किराँत समुदायहरूले आफ्नो कुराहरू राखुन्, आफ्ना दस्तावेजहरू खडा गरून्, आफ्ना विगत र वर्तमान भविष्यको कुराहरूको विषयमा छलफल गरोस् भनेर राखेको त्यो दिन त हामी उपभोग गर्न सक्दैनौँ भने अन्य अरूसँग लडेर आउने कुराहरू निकै टाढोको विषयहरू छ। यो अहिले गम्भीर भएर सोच्ने हो भने हाम्रो स्थिति दयनीय छ। मलाई अहिले यो बेलाका नगरपालिकाको यो प्राङ्गणमा यहाँनिर बोलिरहँदाखेरि जुन दिन मैले पदभार ग्रहण गरेँ, तपाईँहरूले मलाई विश्वास गर्नुभयो, माया गर्नुभयो, छोरीचेलीको हिसाबले, एउटा स्थानीयवासीको हिसाबले केही गर्छ कि भनेर आशा र विश्वास गरेर मलाई मत दिनुभयो र म जुन दिन पदभार ग्रहण गरेँ त्यो वर्षदेखि म यहाँनिर हरेक वर्ष छु। कुनै बेला हामी यहाँ सुरुको वर्षमा यति मान्छे थिएनौँ, हामी वर्षेनी हाम्रो यो उपस्थिति बढ्दछ, किनभने म सुरुदेखिको साथी छु यहाँनिर। अब यो कुराहरू मैले किन जोडिरहेको छु भने हामीले हाम्रो लागि छुट्याएको दिनहरू, हामीले हाम्रो समुदायको लागि